सम्पत्ति चाहिँदैन थियो।
केही छ र तिम्रो नजरमा त्यस्तो?
मेरो एउटा साथी छ, त्यसले मिलाइदिन सक्छ।
हुन्छ, बोलाउन त।
हेलो गङ्गा, हाम्रो घर आउनु, एउटा सानो सल्लाह गर्नु छ।
के सल्लाह होला?
बसेर कुरा गरौँ। छोराको विवाह गर्ने भनेको तिम्रो नजरमा कोही केटी छन् र?
छन त छ, परिवार गरिब छन्, केटीले पनि धेरै पढेकी छैन।
हामीलाई त धन सम्पत्ति चाहिँदैन, केटी मात्र भए पुग्छ।
त्यसो भए मैले उता गएर कुरा गरौँ त।
हुन्छ, उता गएर सल्लाह गर्दै गर न।
ए सानीको आमा, बाहिर आऊ न।
ओहो, आज कताबाट आयौ? के काम होला?
एउटा सल्लाह थियो।
कस्तो सल्लाह हो?
एउटा राम्रो खानदानबाट कुरा आएको थियो।
के कुरा हो भन न त।
एउटा राम्रो परिवारबाट केटी खोजिदिनु भनेका थिए। केटा पनि राम्रा छन्, सहरमा घर जग्गा पनि छ, सहरमा घर जग्गा पनि छ, केटाले राम्रै गरी पैसा कमाउँछ।
ओहो, परिवार त धनी रहेछन्, हामी गरिब पर्यौँ, छोरीलाई धेरै पढाउन सकेका नि छैनौँ, सम्पत्ति दिन सक्दैनौँ, सम्पत्ति पो खोज्ने हुन् कि?
केही दिन पर्दैन रे, छोरी दिए मात्र पुग्छ रे।
त्यसो भए म घरमा सल्लाह गर्छु नि त।
हुन्छ, त्यसो भए हामी पर्सि परिवार लिएर केटी हेर्न आउँछौँ है त।
हुन्छ।
ए जमुना, उता छोरी माग्न गएको कुरा पक्का भयो। पर्सि परिवार लिएर छोरी माग्न जानुपर्छ है, तयार हुँदै गर।
ल हुन्छ,
त्यसो भए म घर गएँ है त।
हुन्छ।
के भन्न आयो गङ्गा?
छोरीको हात माग्ने कुरा लिएर आए कि?
छोरी अहिले सानी छ, छोरी मान्छे र।
नमानेर हुन्छ? यति राम्रो परिवारबाट कुरा आएको छ, सहरमा घर रहेछ, हामीले राम्रोसँग पढाउन सकेका नि छैनौँ र खाना लाउन दिन सकेका नि छैनौँ।
दिदीको बिहे गर्ने होइन, अहिले उमेर सानै छ।
चुप लाग त, जान्ने हुन्छस्? सहरमा घर छ, छोरी मान्छे भएपछि एक दिन अर्काको घर जानुपर्छ, राम्रो खाना लाउन पाउँछ दिदीले, सुख पाउँछ बिहे गरेर गयो भने।
आमा, म बिहे गरेर जान्न।
त्यस्तो भनेर कहाँ हुन्छ छोरी? राम्रो परिवारबाट कुरा आएको छ, यस्तो मौका फेरि आउँदैन। पर्सि आउँछन् केटाको परिवार हेर्न।
नानी जाउ त, दाइलाई रेडी बनाइदियो, आज केटी हेर्न जाने हो।
हुन्छ आमा।
ल दाइ रेडी भयो।
ए गङ्गा, हाम्रो घर आऊ त, आज केटी हेर्न जाने।
आफैलाई कुरा गर्दा जस्तो भयो।
दाइ, हजुरलाई आज केटी हेर्न जाने, ल तयार हुनु।
केटी
ल हिँड्नुहोस् दाइ।
ल आयो है हामी त, नमस्कार छ।
ल नमस्कार सर, आउनुहोस्, यहाँ बस्नुहोस्। ए सानीको आमा, उहाँहरूलाई मोडा ल्याइदियो त बस्ने।
नमस्ते हजुर, बस्नुहोस् यहाँ।
ल अगाडि कुरा बढाऊँ न त।
हेर्नुहोस् हजुर, हामीहरू गरिब परियो, हजुरहरूलाई केही दिन सक्दैनौँ, छोरीलाई पढाएको पनि छैन, पछि छोरीले दुःख पाउँछ कि।
हामीलाई केही चाहिँदैन, छोरी मात्र भए पुग्छ। खै अब नानीलाई हेरौँ न त।
ए सानी, उहाँहरूलाई पानी लिएर आऊ त।
ए दिदी, हाम्रो घरमा दिदीलाई माग्न आउनु भएको छ। दिदीको उमेर पनि पुगेको छैन र दिदीको उमेर पनि पुगेको छैन र दिदी विवाह गर्न मान्नु भएको छैन हाम्रो घरमा।
ए हो र, तिम्रो दिदी त बल्ल 14-15 वर्षको होइन र?
हो।
ए त्यसो भए त बाल विवाह गर्न दिनु हुँदैन, ल यिन रोक्नुपर्छ। पर्खनुहोस्, के हुँदैछ यहाँ?
बिहेको कुरा।
कसको बिहे?
छोरीको बिहे।
तपाईँहरूलाई बाल विवाह गर्ने अनुमति कसले दियो?
हामी दुई परिवारको सहमत हो।
आजको 21औं शताब्दीमा आएर पनि तपाईँले त्यस्तो कुरा गर्न सुहाउँछ? नेपालको संविधान 2072 धारा 39मा बालबालिका सम्बन्धी हक रहेको छ। यसरी बाल विवाह गराउँदा बाल अधिकार स्वतः रूपमा हनन भएको छ। के तपाईँले यो कुरा विचार गर्नुभएको छ?
खै हामीले त योभन्दा सानै उमेरमा बिहे गरेर आएको, हामीलाई त केही भएन।
त्यस्तो भनेर हुन्छ? तपाईँको छोरी अहिले सानी नै छ, अनि तपाईँहरू त पढे लेखेको जस्तो नै देखिनुहुन्छ त। तपाईँहरू पढे लेखेका व्यक्तिहरूले नै बाल विवाह गराउन थालेपछि हाम्रो समाज कहाँ जाला? तपाईँहरू पढे लेखेका व्यक्तिबाट हाम्रो समाजले के शिक्षा पाउने? अनि तपाईँले आफ्नो छोरीलाई सोध्नु भएको छ के ऊ सहमति छ? नानी, तिमी सहमति छौ त?
म सहमत छु।
छोरीको असहमति बिना विवाह गराउँदा उसको पढाइ बिग्रन सक्छ, शारीरिक र मानसिक यातना दिँदा ऊ डिप्रेसनको शिकार बन्न सक्छ। तपाईँहरूले अकालमा नै छोरी भन्ने अधिकार गुमाउन सक्नुहुन्छ। के यो कुरा विचार गर्नुभएको छ?
यहाँ के भइरहेको छ?
इन्सपेक्टर साहब हेर्नुहोस् न, उहाँहरूले बाल विवाह गर्न लाग्नु भयो रहेछ। बाल विवाह गर्नु हुँदैन भनेर सम्झाउँदै थिए।
के हजुरलाई थाहा छैन बाल विवाह गर्दा जेल र जरिमाना हुन्छ भनेर? के हजुरहरू जेल खान चाहनुहुन्छ?
ओहो, हामीले त जानी जानी ठुलो गल्ती पो गर्न लागेका रहेछौ। हजुरले हाम्रो आँखा खोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
20 वर्षभन्दा कम उमेरमा विवाह गर्ने, विवाह गराउनेमा साथ दिने, दर्ता गर्ने सबै अपराधी हुन्। छोरीलाई विवाह होइन शिक्षाको अवसर दिउँ। त्यसैले बाल विवाह रोकौँ, बाल अधिकार जोगाउँ। हस्त, धन्यवाद, नमस्कार।